पनि पुण्यजीले खासै मलाई वास्ता नै गर्नु भएन क्या, दुःख लाग्दो कुरा। आफ्नो मान्छेले छुन पाउँदैन।
क्लाप त क्लाप।
यहाँ हेर्नु त पुण्य डार्लिङजी, यहाँ
होइन होइन, त्यसो नगर्नु, त्यो नगर्नु तपाईँ,
होइन,
सातचोटि कल गरिसकेँ मैले।
त्यस्तो हुँदैन। त्यस्तो कहाँ हुन्छ?
बस्नु, केही हुँदैन, काहीँ केही हुँदैन।
त्यसरी हुन्छ? एउटा डिग्निफाइड पर्सनलाई त्यसरी हात हालेको छ, के गरेको छ? म छैन, तपाईँहरूसँग एउटा डिग्निटी छैन? एउटा डिग्निफाइड पर्सनलाई गर्ने व्यवहार यो हुन्छ?
हो भने, हो भने त्यस्तो गर्ने हो।
यसरी गर्ने हो? एउटा चरित्रवान निष्ठावान मान्छेलाई त्यो गर्ने हो?
उहाँ चासो भिजिट गर्न आउनु भएको उहाँ।
मेरो बारेमा गलत गलत अवधारणा बन्ने गरी भिडियो उ गर्ने हो?
यो रियालिटी त्यही रहेछ, तपाईँले त्यति गर्नुभयो, प्र्याङ्क जस्तो गर्नुभयो तपाईँले।
छोड्नु, यस्ता यस्ता कुरामा छोड्नु भयो, हुँदैन हुँदैन।
बस्नु बस्नु, it's prank.
बस्नु बस्नु बस्नु
जिस्केको बिचरा पुण्यजी, प्र्याङ्क मात्रै गरेको।
ल,
पुण्य डार्लिङ भनेर सेभ गरेको छु यहाँ।
डार्लिङै ल्याउनु भयो।
डार्लिङ,
ए यहाँ हेर्नु न, पुण्य डार्लिङ भनेर हो क्या होइन? सातचोटि कल गरेको छु, सातचोटि मैले उहाँलाई।
मलाई खतराको घन्टी बज्यो है, म यता बस्छु।
यहीँ बस्नु, तपाईँ कहाँ त्यसरी भाग्न पाउनुहुन्छ?
हेलो गाइज, म चाहिँ नेपाली किमजोङ शान्तिराज राई। हाम्रो साथमा ब्युटिफुल एन्ड हट एन्ड यस्तो पुस्के जाडोमा पनि एकदमै तातिलो मोडल सीता राई हुनुहुन्छ।
तपाईँको गर्लफ्रेन्ड हो क्या?
होइन,
ड्रेस पनि मिलेको छ त तपाईँहरूको त।
हजुर पनि हेलो, नमस्ते एभ्रिवान, म सीता राई। अहिले चाहिँ हामी यहाँ चापागाउँ स्थित चासो रेस्टुरेन्टमा छौँ। भर्खरै ओपनिङ भएको हो यो। तपाईँहरू हाम्रो चासो रेस्टुरेन्ट पनि भिजिट गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी के गर्दैछौँ भन्नुहोस् त?
आज हामी के गर्दै चाहिँ तपाईँ नै भन्दा सीताले भन्नु।
ओके, आज चाहिँ हामी पुण्य गौतमलाई यसो प्राङ्क गरौँ भनेको सोचेको, तर let's see के हुन्छ होइन। हाम्रो पुण्यजीको मुड कति बेला के हुन्छ थाहा नै हुँदैन नि त।
Let's see, म फोन गरेर कहाँ रहेछ है।
त्यही त फोन गर्नुहुन्छ उहाँले चाहिँ। यदि हामी सफल भयौँ भने राम्रै हुन्छ होइन, यदि असफल भयो भने पनि it's okay, no problem.
Welcome welcome.
Interview चल्दै थियो, ल बस्नु।
होइन
के हो पुण्यजी तपाईँ
चल्दैछ।
होइन, आउन
म
कति
आउन यहाँ।
ओहो,
कति बजीदेखि कुराउनु भएको हामीलाई?
यस्तै त हो पुण्य गौतमको कहिले
तपाईँ आइपुगे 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 भनेर फोन गरेँ, फोनमा बोल्नुहुने अनि इन्टरभ्यू बस्नुहुने तपाईँ
इन्टरभ्यू हो र यो? म त बस्दिनँ।
होइन हो। अघि चाहिँ त्यत्रो मैले फोन गरेँ।
होइन, एउटा कुरा क्या अनेस्टली भन्नुपर्दा पुण्यजी, अब उहाँको
मलाई कति बजीदेखि बोलाउनु भएको त?
मास किराँतको झोक निकाल्नु हो, यस्तै हो तपाईँहरू।
मलाई कति बेला बोलाउनु भएको पुण्यजी आउँछ भनेर?
धेरै बेर भइसक्यो तपाईँलाई उहाँले कुरेको।
ठिक छ। हेलो हजुर,
शान्ति त भन्नु त,
के भन्ने, मलाई बोल्ने शब्द नै छैन, निशब्द छु।
हेलो हजुर, नमस्ते
तर
पाडा भएन नि त एउटा।
हजुर
कति 5 घन्टा
मैले 10 चोटि फोन गरेँ उहाँलाई।
हजुर, सन्चै। म एउटा सानो उसमा छु, कन्भर्सेसनमा।
यति ढिला त गर्नु भएन है पुण्यजी, म त लास्ट रिसाउँछु फेरि, साँच्ची भने के।
हस्
फोन वाप त
चासो रेस्टुरेन्ट ल्याउनु यहाँ तपाईँको फोन, कति फोन आउने तपाईँको
हस्, म यहाँ रेस्टुरेन्टमा आएँ कि हिरासतमा, म नै भ्रममा परेँ, तपाईँ झ्याप पार्नुभयो त।
हो भने भन्नु त शान्ति दाइ, कति बजीदेखि मैले उहाँलाई कुरेको?
म उहाँलाई नै तपाईँको डार्लिङ नि भन्ने सुनेको छ, उहाँलाई नै म थाहा छ।
मैले यहाँ तपाईँ यहाँ हेर्नु न, तपाईँको नम्बर कतिचोटि डायल गरेँ भनेर यहाँ हेर्नु त, पुण्य डार्लिङ भनेर सेभ गरेको छु
तपाईँको
डार्लिङै ल्याउनु भयो।
यहाँ।
डार्लिङ,
ए यहाँ हेर्नु न, पुण्य डार्लिङ भनेर हो क्या होइन? सातचोटि कल गरेको छु, सातचोटि मैले उहाँलाई।
मलाई खतराको घन्टी बज्यो है, म यता बस्छु।
यहीँ बस्नु, तपाईँ कहाँ त्यसरी भाग्न पाउनुहुन्छ? यहाँ मैले खाजा कति सही खाइसकेँ, त्यो सबै खाजाको पैसा चाहिँ तपाईँले पे गर्नुपर्छ नि पुण्यजी।
हस्, उधारोमा पे गर्छु, पछि हाल्नु न।
उधारो हुँदैन, यो त भर्खर खोलिएको रेस्टुरेन्ट हो, त्यो भर्खर खोलिएको रेस्टुरेन्ट हो, यहाँ उधारो हुँदैन पुण्यजी।
ल ठिक छ,
यसरी यहाँ पुण्यजी र मेरो लभ परेको 5 वर्ष भइसक्यो, तपाईँ पनि कराउनुहुन्छ हो कि होइन भन्नु त?
ल। फसाद पार्ने बाहेक भाइटिका लगाएको चाहिँ 5 वर्ष भयो। ल,
भर्खरै चेलीबाट झम्टेर आउनुभयो।
तपाईँ भन्नु, कस्तो भाइटिकाको कुरा गर्नुहुन्छ हौ?
पुण्य डार्लिङ भनेर कसरी सेभ दालमै कुछ काला हो।
यहाँ हेर्नु न, उहाँले अस्ति मलाई के भन्नुभएको छ भने के अरे होइन, छुँदैमा के भयो त, आफ्नो मान्छेले छुन पाउँदैन।
अर्कै कोही पुण्य परे नछुनु न, अर्कै कोही पुण्य परे।
क्लाप त क्लाप।
यहाँ हेर्नु त पुण्य डार्लिङजी, यहाँ
होइन होइन, त्यसो नगर्नु, त्यो नगर्नु तपाईँ,
होइन,
सातचोटि कल गरिसकेँ मैले।
त्यस्तो हुँदैन। त्यस्तो कहाँ हुन्छ?
बस्नु, केही हुँदैन, काहीँ केही हुँदैन।
त्यसरी हुन्छ? एउटा डिग्निफाइड पर्सनलाई त्यसरी हात हालेको छ, के गरेको छ? म जस्तो चरित्रवान
होइन,
हात गरेको हो र माया पो गरेको हजुरलाई।
इज्जत, होइन होइन, त्यस्तो नगर्नु क्या। माया माया त्यस्तो हुन्छ तपाईँको बोयफ्रेन्डलाई गर्नु न, होइन?
यहाँ हाम्रो चासो रेस्टुरेन्टमा बोलाएर तपाईँलाई माया पो गरेको।
तपाईँ त मेरो बहिनी हो, बहिनी,
सुन्नु त, 2 घन्टा 3 घन्टा भयो हामी
पर्खाइ चाहिँ
भाइटिका लगाउनु।
कुरेको।
लामो भयो, तपाईँले भने जस्तो पर्खाइमा
आइसके आइसक्यो। म त खासमा आज ननिस्किने मान्छे हो।
हजुर,
शान्ति दाइले मलाई पुण्यजी पनि आउँदै हुनुहुन्छ, इन्ट्रोडक्सन पनि गर्नु भनेर त के गर्नु, हाम्रो पहिले इन्ट्रोडक्सन भएको थियो हो कि होइन पुण्यजी?
अशान्तिको प्रतीक हुनुहुन्छ, उहाँले झगडा लगाउनु हो।
कसरी
उहाँलाई एकचोटि गाली गर्नुहोस् त्यसो भए, उहाँले किन त्यस्तो भन्नुभएको मलाई?
म कहाँ तपाईँहरूको माया प्रेम झङ्ग्या के अरे बर पिपल झङ्ग्या जस्तो झङ्गिरहेछ।
म खासमा आज नहिँड्ने मान्छे हो नि त।
अनि कहाँ मेरो त बहिनी हो।
आफ्नो माया प्रेम होला, अर्कातिर ट्रान्सफर
होइन होइन, म त आज खासमा नहिँड्ने भनेको मान्छे हो। शान्ति दाइले मलाई के भन्नुभयो भने पुण्यजी पनि आउँदै हुनुहुन्छ, आउनुपर्छ, हाम्रो चासो रेस्टुरेन्ट भिजिट गर्नुपर्छ भनेर चाहिँ भन्नुभएपछि
तपाईँहरू दुईजनाको पहिल्यैदेखि सम्बन्ध थियो भन्ने कुरा मलाई के थाहा त अनि?
हो त पुण्यजी, के हो खास यो?
त्यो गलत गलत काइते र कमिजाली जेली वाहियात किसिमले मलाई यहाँ फसाइयो र यहाँ मलाई सुनियोजित षड्यन्त्र गरेर यो एम्बुसमा पारियो।
कसरी सुने
र उहाँ मेरो एउटा, मैले अस्ति एउटा प्रोग्राममा देखेको, भेटेको, चिनेको,
कसले गरेको षड्यन्त्र?
हो त, भेटघाट चिनजान त भएर रहेछ
त्यहाँभन्दा अगाडि छैन त्यो, होइन।
हो त रहेछ नि, मैले भने सही त नि मैले।
तिलबहादुर कार्कीजीको अपाङ्ग केन्द्रमा उहाँ पत्रकारको रूपमा आउनुभएको थियो। त्यहाँ एउटा आतिथ्य ग्रहण गर्नुभयो उहाँले, त्यहाँभन्दा केही पनि छैन। उहाँ एउटा बहिनी हो, ठट्टा मजाक नगर्नु। अब तिहारमा टिका लगाउँला, ल
सीताजी के छ यो?
कुन तिहारमा चाहिँ? अस्तिको तिहारमा त लाउन आउनु भएन त,
अस्तिको तिहारमा चिनिया भए पो लाउनु,
चिन्नु पर्यो नि त। अब
अब अर्को तिहारको लागि भाका राख्नु,
अनि पुण्य डार्लिङ भनेर सेभ गरेको छु नम्बरै, अनि कहाँ त्यस्तो
कति
नि नम्बर
त्यो
मन दुख्यो होला है तपाईँको?
मलाई कसम यस्तो यहाँ हेर्नु न, मेरो आँसु मात्र झर्न बाँकी छ के।
तपाईँहरूको साजिस, तपाईँको षड्यन्त्र हो त्यो। ए बाबा,
भिजा रुक्न थाल्नुभयो
मलाई त शान्ति दाइले पुण्यजी आइसक्नु भएको रुक्कन आऊ भनेर आएँ है चासो रेस्टुरेन्टमा।
अलिअलि थम्थमाउनु नि सर तपाईँ, त्यस्तो विधि रिसाइसक्नु।
अब पुण्यजीले नै मलाई Welcome पनि गर्नुहुन्छ होला भनेर मलाई मनमा लागिरहेको थियो कि, तर म आइपुगेर 3-4 घन्टा कुरेँ, पुण्यजी चाहिँ आएँ बाटोमा बाटोमा, उहाँ त स्टिल इन्टरभ्यूमै हुनुहुँदो रहेछ। अनि यसरी नाम चाहिँ पुण्य, टाइमिङमा चाहिँ शून्य भएर त हुँदैन नि पुण्यजी।
खतरा राइमिङ चाहिँ
अब म पुण्यजी नै भन्छु हजुर।
त्यही भएर त सेलिब्रेटी व्यस्त मान्छे, व्यस्त मान्छेको व्यस्तै समय हुन्छ।
खतरा मिल्यो।
हजुर होइन, यो फोन नउठाउनु, यो फोन नउठाउनु होइन,
धन्न म यहाँ आउन भ्याएँ, यहाँ दारीजीको आइसक्यो। ल तपाईँ यो चासो हो कि चेसुवा के अरे?
यता
कोदारी हो।
कोदारे
तपाईँ यो के रेस्टुरेन्ट रे हाम्रो?
यो अरू त्यो
चासुवा
चासुवा रेस्टुरेन्ट, यो भाटभटेनी अगाडि ठ्याक्कै चासुवा रेस्टुरेन्टमा आउनु न।
चार्लीलाई नबोलाउनु है फेरि। कसलाई बोलाउनु भयो तपाईँले?
चासुवा रेस्टुरेन्ट,
कति व्यस्त हो, यस्तो टाइम दिनु अलिकता।
हो भने कछुवा होइन हौ, चासुवा हो, चेसुवा पनि होइन,
चेसुवा, चेसुवा कहाँ कछुवा हुन्छ? ल चेसुवा एकदम
चासुवा,
चासुवा चासुवा।
चासुवा, ल
चासुवा
चाखुवा हुनुपर्ने।
ल आइहाल्नु हो, अपोजिटतिर है। ल झकी झकाउ सजी सजाउँछ ल।
हेर्नु न, उहाँ आउनु भएपछि फेरि फोनमै बिजी हुनुहुन्छ क्या।
आज त चेलीहरूले त झम्टा झम्टाइ छ त, भर्खरको इन्टरभ्यूमा तपाईँलाई झम्टियो एकजना चेलीले हो,
को झम्टिनु भयो, को झम्टिनु भयो साँच्ची?
त्यसको दारा
उहाँलाई
को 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 त्यो झम्टिने?
झारिदिनु त पनि सीता हुँदा हुँदै अरूले कसले
एकजना मोडल भन्दै थिए,
को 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 को
हिम्मत गर
नाम चाहिँ मैले बिर्सेँ, के हो पुण्य सर तपाईँले त मनमै राख्नु भएको छ भन्ने सुनेको थिएँ मैले।
को को पुण्यजी?
त्यस्तो होइन, अब पुण्य गौतम एक नारी ब्रह्मचारी असल मान्छे हो।
निकै टिकटक नै बनाउनु भयो तपाईँले दुई तिनवटा।
टिकटक टिकटिके के के भन्छ त्यो छुट्टै कुरा हो, ठिकै छ।
को हो त्यति साह्रो झम्टिने चाहिँ?
अब
सुन्नु न,
ए त्यही झम्टिएर चाहिँ उहाँ ढिला हुनुभएको हो
ल चिया खाऊ, चिया खाऊ।
तपाईँहरूको चिन्जान कहिले हो भन्नु त यो?
पुण्यजीसँग विगत 5 वर्षदेखि।
हत्तेरिका बर्बाद भयो नि।
कुन पुण्यसँग थियो? म पुण्यसँग त अस्ति भर्खर हो।
पुण्य गौतम, पुण्य गौतम, नाम पनि मिस्टेक हुनसक्छ, तर मैले हाम्रो पहिलो भेट बौद्धमा चिया खाँदै थियौँ अनि चिया गफमै भेट भयो।
पहिलो भेट कहाँ भएको थियो भन्नु त ल? बौद्धमा। ए
त्यसपछि अस्ति सहयोग रकम पनि बुझाउन गयौँ हामी, त्यहाँ पनि पुण्यजीले खासै मलाई वास्ता नै गर्नु भएन क्या, दुःख लाग्दो कुरा।
सँगसँगै जानुभयो।
अनि आज चाहिँ मलाई शान्ति दाइले पुण्यजी पनि आउँदै हुनुहुन्छ भनेपछि त आज चाहिँ म राम्रोसँग पुण्यजीलाई चिनाउँछु भनेर म आएको हो नि त।
पुण्य सर
पोइन्ट टु बी नोटेड, 5 वर्ष अगाडि भेट भयो, बिचमा कहिल्यै भएन।
कुरा के हो पुण्य सर, तपाईँ त एक पत्नी ब्रह्मचारी भन्नुहुन्थ्यो, खोइ त के हो यस्तो?
5 वर्ष अगाडि मैले काहीँ झलाक झुलुक अटोग्राफ दिने बेलामा कसैलाई, म त्यो बेलामा पनि सेलिब्रेटी थिएँ, भेट भयो। के हो यो?
यो
यो मोही
आउँछ नि तपाईँको लागि स्पेसली आउँछ।
हजुर हजुर,
म सब मगाउने म हो, पैसा तिर्ने तपाईँ हो, बिल तिर्ने चाहिँ तपाईँ हो नि त।
ओइ मै च्याङ खाने होइन छ्याङ टाइपको चाहिँ चल्दैन मलाई।
होइन होइन त्यो होइन।
ल
मेरो हातबाट खुवाउनु पर्ला है उहाँलाई यो चासुवाको।
त्यो नगर है, त्यो नगरौँ।
किन अघि उता खुवाइसक्यो भन्नुभयो होइन तपाईँले?
आफ्नै हात छ, आफ्नो हात जगन्नाथ, मेरो हात नै
कसले उता झम्टिनु भयो भन्ने सुनेको होइन मैले।
एउटै ग्लासमा खानु नि दुईजनाले,
त्यही त नाम बिर्स्यो उहाँले राख्नु भयो होला, उहाँलाई सोध्नु।
एउटै ग्लासमा खानु।
के नाम थियो उहाँको?
हजुरको आफ्नै डियरलाई सोध्नु, मलाई थाहा छैन।
सुँगेरै पत्ता लगाएँ। घ्राण शक्ति तीव्र छ,
ठिक छ, तपाईँ आउन ढिला
तीव्र छ के घ्राण शक्ति।
उहाँले खानु, सुन्नु न सीताजी, अब उहाँले चाहिँ कहिले पनि म ड्रिङ्क्स गर्दिनँ भन्नुभएको छ, तपाईँसँग त यति 5 वर्षको सङ्गत भइसकेछ, उहाँले खानुहुन्छ कि नै ड्रिङ्क्स?
गर्नुभयो आज योभन्दा। हजुर,
5 होइन 5 दिनको।
अनि खानु भएन भने अघि चाख्नु भएन, देख्नु भएन।
तपाईँहरू एक दिनलाई एक वर्ष भन्ठान्नुहुन्छ, यो 5 दिन अगाडि हो।
यो त सुन्नु न, अनि यो त ड्रिङ्क्सकै उसमा जान्छ नि त नि,
उहाँसँग चिनजान भएको।
ड्रिङ्क्स नै हो, किनभने ची भनेको एउटा स्पेसल जिनमा हो जो चाहिँ
यो त कोदोबाट बन्ने चिज हो नि त नि। उहाँ हुन त पहिला त खाँदिनँ भन्नुभएको थियो, पहिला
तपाईँले खुवाउनु भएको छ उहाँलाई?
किराँतीहरूमा एउटा स्पेसल।
खाँदिनँ भनेर मैले पनि कर लाएन, तर अहिले खानु हुँदो रहेछ, मलाई बल्ल थाहा पाएँ नि त मैले।
के को कर के को सर,
हामी त बाँकी नै छौँ त।
हल्लो न हल्लो न चल्ल हुनुभयो त।
न खानु छ न केही छ न केही छ। अब जिन्दगीभरि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन।
सिधै आक्रमण गर्नुभयो उहाँले, उहाँ पहिलेदेखि चिन्जान हुनुहुँदो रहेछ क्या। ए
अनि
नखाए आज के खाने?
ल, यो रिलेसनसिप के हो स्पष्ट पारिदिनु पऱ्यो है पुण्य सर, यो भएन।
हो हो हो, ल
उहाँले भन्नुहुन्छ
केही होइन।
जनता जान्न चाहन्छन्।
अब मलाई त के थाहा।
तपाईँहरूले सनसनीखेज बनाउन खोजेको, मलाई एम्बुसमा पार्नुभयो, धरापमा पार्नुभयो, छिर्के हान्नुभयो।
म बुझिनँ।
अनि केही सम्बन्ध थिएन भने त उहाँले अँगालै हाल्नुभयो त।
मङ्सिर सकेर पुस लाग्दैमा के चाहिँ धरापको कुरा गर्नुहुन्छ
यो नेपालमा सेलिब्रेटी हुनु अथवा वर्ल्ड वाइड सेलिब्रेटी हुनु एउटा दुःखको कुरा हो, किनभने कहाँ कतिखेर कराप झ्याप पर्छ, बल्ल पर निर्माया माकुरी जालैमा भने जस्तो डेभिड बेक्यामलाई हिजो पारे होलान् फुटबलरलाई, मेस्सीलाई अस्ति भर्खर घेरघार गर्दै थिए।
होइन, केही सम्बन्धै नभए त अँगालो हाल्ने हिम्मत त हुँदैन नि पुण्य चाहिँ।
तपाईँ अँगालो हाल्नु न, तपाईँ वाहियात कुरा गर्नुहुन्छ, तपाईँमा एउटा सोमत छैन, तपाईँहरूसँग एउटा डिग्निटी छैन, एउटा
होइन, उहाँले त हाल्नुभयो त।
हो भने?
डिग्निफाइड पर्सनलाई गर्ने व्यवहार यो हुन्छ?
हो भने त्यस्तो गर्ने हो?
यसरी गर्ने हो? एउटा चरित्रवान निष्ठावान मान्छेलाई त्यो गर्ने हो?
उहाँ चासो भिजिट गर्न आउनु भएको उहाँ।
मेरो बारेमा गलत अवधारणा बन्ने गरी भिडियो उ गर्ने हो?
यो रियालिटी त्यही रहेछ, तपाईँले त्यति गर्नुभयो, प्र्याङ्क जस्तो गर्नुभयो तपाईँले।
छोड्नु, यस्ता यस्ता कुरा नछोड्नु, भयो, हुँदैन हुँदैन।
बस्नुहोस् बस्नुहोस्, it's prank.
बस्नु बस्नु बस्नु
जिस्केको बिचरा पुण्यजी, प्र्याङ्क मात्रै गरेको।
ल सफल।
पुण्यजीलाई हामीले कहाँ
Thank you so much, Thank you.
हेर्नुहोस्,
होइन,
होइन, I'm sorry, I'm very sorry. होइन, यहाँ सुन्नुहोस्, मेरो यहाँ सुन्नुहोस्,
अब रियालिटी भन्नु पर्यो नि त, अब के हो खास?
नछुनु न धेरै।
म चाहिँ मेरो तर्फबाट होइन, कोरोना पोजिटिभ त होइन नि, नेगेटिभै हो।
अब कुल बिकुल
कोरोना भन्दा पनि म सेलिब्रेटी,
भर्खरै चेक गरेर
पुण्य सर बिकुल, अब उहाँ ट्र्याकमा आउनु।
म चाहिँ कोरोना नेगेटिभ हो।
म यस्तो।
यसो म पहिला बोल्छु है, I'm really sorry पुण्यजी, तपाईँ जहिले पनि मेरो तर्फबाट तपाईँ रेस्पेक्टेड पर्सन, मैले तपाईँलाई युट्युबमा भिडियोजमा धेरै देखेको छु, हेरेको पनि छु।
हजुर हजुर,
तर आज यति टाइम होइन, हामी 1 घन्टा जति कुर्यौँ होला, कुर्दा चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ पुण्यजीले तिर्नै पर्छ भनेर चाहिँ हामीले एउटा सानो प्र्याङ्क मात्रै
त्यसको क्षतिपूर्ति लिनु हो।
हो, अरू केही होइन, यसलाई अन्यथा नसोच्नु होला।
गर्न खोजेको हौँ। पुण्यजी एकदमै समझदारी हुनुहुन्छ र हाम्रो अडियन्स पनि एकदमै समझदारी हुनुहुन्छ। यति कुरा उहाँले माइन्ड गर्नुहुन्न हो कि होइन? पुण्यजी तपाईँ रिसाउनु भएको छ त, यस्तो मायालु मान्छे, यति ह्यान्डसम मान्छे होइन, हो कि भन्नु त यति।
कतै पुण्य सर तपाईँले विगत मैले बिराएँ क्या बाटो भन्ने लागेन एकछिन तपाईँले
उहाँले बिराउनु नै भएको थिएन, उहाँ कन्फिडेन्ट हुनुहुन्थ्यो किनभने यो
नबिराउनु नडराउनु, फ्र्याङ्क मान्छेसँग नगर्नु। म फ्र्याङ्क मान्छे हो, पेटमा पाप छैन, प्रष्ट रूपमा जे हो, नरिवल
हो, त्यही त,
वाउ वाउ, ताली ताली
जस्तो छु, बाहिर कडा,
होइन, उहाँ
पुण्यजीको लागि।
बाहिर कडा भित्र नरम।
रियालिटी हो।
त्यस कारणले गर्दाखेरि फेरि नरिवलको पानी चाहिँ कसले खाने भनेर प्रश्न नराख्नु। र अर्को कुरा के छ भने, जसरी तपाईँहरूले म ढिलो आए बापत मलाई मिटर ब्याजमा मेरो बेइज्जती सहितको क्षतिपूर्ति तिराउनु हो।
यसलाई बेइज्जती नभन्नुहोस् न।
अनि अघिल्लो के त त्यो योभन्दा अगाडि
उहाँ
होइन, it's okay.
It's prank,
यो प्र्याङ्कमा
ल ठिक छ,
it's prank होइन।
तपाईँले अरू प्र्याङ्कहरू हेर्नु भएको छ होला।
एउटा के भन्छु भने म पनि हाम्रो पुण्यजी एउटा हाम्रो मेरो परम मित्र पनि हुनुहुन्छ, राजनीतिक रूपमा हरेक कुरामा उहाँ आफै पिएचडी होल्डर पनि हुनुहुन्छ।
हजुर, एकदमै एकदमै।
यो गर्न त मिल्थ्यो मिल्थेन, तर पनि के हो भने उहाँ एकदमै अत्यन्तै नजिकको साथी भएर
नमिले पनि गरिहाल्नु हो
एकचोटि हाँसिदिनु न,
पनि मन जितेरै भए पनि उहाँलाई
हाँसो नै गायब भयो।
भएर गरियो।
खुसीले हाँसिदिनु न।
मन जितेरै भए पनि यो गरेका छौँ।
हजुर,
Don't be serious है, it's only prank होइन।
ल, thank you तपाईँहरू सबैजनालाई।
prank भनेपछि बुझ्नुहुन्छ।
ल
पुण्यजी दुई लाइन चाहिँ
ल पुण्यजीले पनि
ल
दिनै पर्यो।
केही भनिदिनु न प्लिज।
पुण्य सर।
अब यस्तो हो क्या,
होइन, पुण्यजी जहिले प्र्याङ्कको शिकार बनिरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई? अब जहिले प्र्याङ्क गरिरहँदाखेरि अलिकति आफूलाई पनि त फिल भयो होला नि त यो प्र्याङ्क हुँदैछ।
शिकारी खुद यहाँ शिकार हो गया भने जस्तो उहाँहरू आफै शिकार हुनुहुन्छ।
तपाईँ केटी म्याक्सिमम् तपाईँ केटी पत्रकारबाट धेरै प्र्याङ्क खाइरहनु भएको
चासुवा यसो भन न,
कहीँ पे नसिकाउनु न ट्युसन,
छ।
Very good.
कहीँ पे नजर कहीँ पे निशाना। चासुवा रेस्टुरेन्टमा आएर यति प्र्याङ्क भएन भने यो रेस्टुरेन्टको इज्जत नै के रह्यो?
Wow, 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 let's tali. Thank you so much.
भनेपछि तपाईँ रिसाउनु भएको छैन, त्यो अघि नाटकै हो रिसाएको?
Thank you.
रिसा
होइन उहाँ साँच्चीकै रिसा
रिसाउनु चाहिँ साँच्चै भएको झन्
होइन,
तर शान्तिराज कि यहाँ सीताजीलाई बढी रिस उठेको छ अहिले नि भन्नु त,
जानुभयो यार।
अब यस्तो
अलिकति कुल त भइसक्नुभयो तपाईँ,
मसँग त किन रिसाउनु,
मसँग म प्रायः रिसाउँदिनँ, रिसाएपछि लाटो रिस उठ्छ मलाई र
किनभने उहाँको योजना नि हुनसक्छ नि।
यो जान त मेरै हो।
थामिँदैन। यस्तो हो, अब ठिकै छ, साथीहरूले यसो हाँसो मजाक गर्नु हो, ठट्टा गर्नु हो, पुण्यदायी भन्नुहुन्छ, हेप्नुहुन्छ, मेरो ढाडमा टेकेर बेला बेला ड्याङ ड्याङ टाउकामा पनि हान्नुहुन्छ।
त्यो न त्यस्तो त्यस्तो।
यो यस्तो हो सेलिब्रेटी, तपाईँले पनि यो पीडा मबाट तपाईँलाई हस्तान्तरण गरौँला पछि, तपाईँ पनि बन्दै हुनुहुन्छ सेलिब्रेटी।
आउँदैछ पालो।
त्यस कारणले गर्दाखेरि ठिकै छ।
Thank you होइन
अब उहाँलाई पनि यसो चर्चामा आउने मेलो मेसो मिल्यो
होइन, अलरेडी चर्चा उहाँको त्यो date
Oh my God.
होइन, थप चर्चा भनेको।
थप चर्चा पुण्यजीबाट।
अलिअलि ब्याजहरू
तपाईँ पनि लाइमलाइटमा अझ चम्किने मौका पाउनु हो। खोइ चिया छैन?
ल
चिया के यहाँ आइसक्यो त ची, चासुवाको स्पेसल ची।
यो त सिया हो, तपाईँले खाने सिया हो, यो चिया खा
कस्तो लाग्यो त हजुरलाई यो चिया चाहिँ, यो चासुवाको
आज कति कप पुग्यो सर तपाईँको?
टेस्टै गरेको छैन, के को कस्तो हो?
स्पेसल टेस्ट गर्नु भएको छैन? क्यामेरामा कैद भइसकेको छ। ए
क्यामेरामा नखाएको कैद हुन्छ, घ्राण शक्ति तीव्र छ, यसरी सुँघेर
ल ल
ए सुन्नु मात्रै भएको है।
पत्ता लगाइसके।
पुण्यजीले
तर हो, खानेको लागि यो अमृत हो, राम्रो हो, खानुहोस्, म शुभकामना दिन्छु। तर अब नखानेले खाँदैन,
वा वा, तपाईँ चाहिँ खानुहुन्न है?
तपाईँ त
म खान्न।
एकदमै
मदिरा पान धुम्रपान त मुखैमा हाल्दिनँ भन्नुभएको थियो नि त,
नहालेको प्रमाण देख्नु भएन।
सुँघ्नु मात्रै भयो।
नाकमा त लिनुभयो नि त, सुँग्नुभयो नि त।
नाकले त सुन्नु भयो नि त।
मद्यपान भन्नु न, मदिरा पान।
तपाईँले एकदम नजिकसम्म चाहिँ लानुभयो।
मदिरा पान, मदिरा पान धुम्रपान।
ए मदिरा पान म नेभर, I never drink.
ल सघाउँ ल, thank you thank you thank you everybody, thank you.
वा, thank you so much पुण्यजी, don't mind है। अनि अडियन्सलाई पनि अन्यथा नसोचिदिनु होला।
हस्,
के गाउँमै पड्काउनु भयो, म त तर्सिएँ यार।
यसो हामीले 1 घन्टा जति कुर्यौँ पुण्यजीलाई, अनि त्यही उसमा बिचमा चाहिँ ल पुण्यजी आउँदै हुनुहुन्छ त।
Sir क्यामेराको पार्ट झरेको सर,
अनि हाम्रो यो चासुवा रेस्टुरेन्ट भर्खरै खोलिएको छ,
Just don't be serious, just
रमाइलो गर्न चाह्यौँ
यसो रमाइलो मात्रै
prank,
कि म होइन।
गरेको, अन्यथा नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला।
just prank. उहाँ राम्रो आदरणीय व्यक्ति हुनुहुन्छ, हाम्रो रेस्पेक्ट छ उहाँलाई होइन, सम्मान छ।
हेट गरिदिनु भयो भने पनि it's okay, no problem.
सीताजीको म जन्मकुण्डली बनाउँछु। तपाईँको शुभ नाम नागरिकताको के नाम?
हजुर, मेरो सीतामाया राई।
माया, सीता माया राई भनेपछि जन्मजातै माया प्राप्त गर्दै आउनु।
राई, एक्ज्याक्टली, हजुर
हजुर, भनेपछि कुण्डलीको नाम के छ
कान्छी छोरी
त्यही हो मेरो।
हो? अनि पत्रकारितामा कहिलेदेखि हुनुहुन्छ?
भर्खरै देखेँ।
यही पुण्यजीलाई भेटैदेखि।
यो त झुटो कुरा हो, अलि
5 दिनदेखि,
न न न न
अगाडिदेखि नै पत्ता
फेरि माया पलायो उहाँको।
5 वर्षदेखि।
न न म पुण्यजीलाई भेटैदेखि हो।
मैले यो किन भूमिका बाँधिरहेको छु भने होइन, मोडलिङ गर्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यो मलाई थाहा छ।
उहाँ मोडल हो खासमा। ए
साथमा मैले कता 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 कताबाट सुलसुलेहरूले विभिन्न कन्सुलाहरूले मलाई समाचार सुनाए कि तपाईँको कुनै मिडिया पनि छ, भूमिगत मिडिया चलाउनुहुन्छ अरे होइन, अन्डरग्राउन्ड कुनै च्यानल चलाएर डनै हुनुहुन्छ कि त्यहाँ अलिकति डराउनु पनि पर्ने हो कि, तपाईँ त हक्की महिला,
हजुर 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 हजुर
हो,
त्यो
हजुर हजुर
त्यो चाहिँ हकी चाहिँ हकी महिला चाहिँ हो।
भएर
भिजन उहाँ के अरे सीता तिम्रो च्यानलको नाम
किनभने मनमा पाप छैन उहाँको, फ्याङ्क मान्छे हो।
मेरो भित्र नेपाल टिभी
हो हेर्नु हो
अनि
अहिले सबैजना हेर्नु भएको हाम्रो च्यानलमा जो जसले हेरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ फेरि पनि नमस्ते होइन पुण्यजी। अनि एकदमै खुसी लाग्यो एकचोटि अघि झोकिनु भयो नि, अघि एकचोटि झोकिनु भयो
हजुर, बल्ल उहाँको अनुहार हेर्नु।
पुण्यजी अब सुरुचोटि आज चासो रेस्टुरेन्ट भिजिट गर्दै हुनुहुन्छ, सुरुचोटि नै प्र्याङ्क
त।
खुलेकै भर्खर अनि चासोमा आजै त आउने।
खानुभयो। त्यही त, सुरुमा प्र्याङ्क खानुभयो क्या तपाईँले? प्र्याङ्क मतलब
कति किलो प्र्याङ्क खानु भने?
कति किलो खाइयो जस्तो लाग्यो तपाईँलाई?
अब यस्तो
अब धेरै खाए जस्तो लाग्यो मलाई त्यो तपाईँ रिसाएको देख्दाखेरि।
यो त क्विन्टलकै गयो क्या।
होइन, सुन्नु,
कि तपाईँलाई यो स्क्रिप्टेड भने प्याङ भनेर थाहा थियो? थिएन होला भाइ,
फ्याङ मान्छे र प्र्याङ्क गरेको जाति हुँदैन, तर अब गरिदिनुहुन्छ मेरो के लाग्छ, म उजुर बाजुर गर्दिनँ, सोझो छु।
थाहा त थिएन। यो
तपाईँलाई कस्तो लाग्यो त चासो रेस्टुरेन्ट त्यो भनिदिनुहोस्।
होइन, उहाँले भिजिट गर्नु भएको छ।
कस्तो राम्रो लाग्यो।
अब हामी भिजिट
अब यो
ल अहिले भिजिट गर्नु।
गर्छौँ।
भित्री भित्री सबै हेर्न बाँकी,
ओके, अहिलेलाई चाहिँ thank you thank you thank you.
अब भित्री हेर्न बाँकी छ, बाहिरी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
आवरण गजब छ।
बोक्रा कस्तो लाग्यो?
तपाईँ जति राम्री हुनुहुन्छ यो रेस्टुरेन्ट पनि त्यति नै राम्रो।
त्यो।